त्यो बेला हाम्रो विद्यार्थी भेटिएको अवस्था।
नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते। सहित तेरो भिडियो भाइरल भएको छ हेरेस् है बिदाईको बोलिकन।
ल यता यता अगाडि। ल अब 4 पाटे 3 पाटे कति पाटे हुन्छ बाल काटेर
उहाँ प्रोग्राम छ नि होइन, त्यहाँ भेटौँ। बाई बाई गर। सेवामा छ होइन सर,
गाइजहरू। सेवाको टर्निङमा।
टर्निङमा छ। एकैछिन रेस्ट गऱ्यो, एकदम तातो भयो कि होइन। अब हामी निस्किन्छौँ। नमस्ते एन्ड welcome back again हाम्रो ब्लग्स या
Now we are going to Simaltari to Tamghas with Vikas Tamang.
Simaltari to Tamghas अनि हाम्रो भिसी सर। र आज चाहिँ विशेष हामीले यो आज हाम्रो केटाकेटीको लास्ट एक्जाम थियो, यसलाई सकाएर हामी तमघास छिर्दैछौँ होइन सर।
ल म चाहिँ अब राइडिङमा रेडी हुँदैछु, सबैजनाले हेरिदिनु होला हाम्रो भ्लगलाई।
अब हो एकदम म चाहिँ सरको ब्याकमा बस्छु। सो हामी यहाँदेखिको यात्रा तमघाससम्म कस्तो हुन्छ त्यसलाई देखाउने कोसिसमा छौँ आज। र विशेष गरी अब हाम्रो एउटा यो वर्षको रेस्पोन्सिबिलिटी पनि सकिएको जस्तो भान भइरहेछ आज होइन, टिचिङको। यस
लास्ट डे आज।
आज सकियो र केटाकेटी पनि खुसी छन्। अनि हामी बच्चा बच्चीसँगलाई यो घरमा चाहिँ खाना खाँदैछन् बच्चा बच्ची, र हामी इक्जाम सकाएपछि हामी तमघास जाँदैछौँ। र बिचमा हामीले राम्रो राम्रो ठाउँहरू देख्यौँ भने तपाईँलाई सो गर्दै अगाडि बढ्नेछौँ। Let's go guys.
ल नमस्कार।
नमस्कार नमस्कार,
ल गाइजहरू लाग्यो।
बाई बाई गाइस, उता आउँछ र भेटौँला। ल गुड गर।
ल अब 4 पाटे 3 पाटे कति पाटे हुन्छ बाल काटेर अब एनजिओ पालो आयो।
उहाँ प्रोग्राम छ नि होइन, त्यहाँ भेटौँला। पैसाले तिमीहरूको गाउँमा कार्यक्रम कहिलेदेखि अरे?
ए त्यहाँ 1 गते छ, हामी जाने हो भोलि।
ल बाई बाई गर।
ल लाग्यौँ है, भयो राम्रै भयो।
नमस्ते नमस्ते केटा हो, नमस्ते केटा हो।
त्यो दुईवटा स्रोत व्यक्ति लेख्यो कि नै?
ए के छ
हजुर।
स्रोत केन्द्रको काम गर्ने प्रमुखले के लेख्यो?
तेरो कार्यक्रम कहिले रे?
1 गते सर।
त्यो स्रोत व्यक्ति हो,
हामी आउँछौँ।
हजुर, यसको 11 हो सर।
चिया सिया खुवाउने वातावरण मिलाएछ है, कुरा बुझिस्
यसको 11 हो। अरू राम्रो भएको छ? पाठेघर पनि मनाइयो।
हजुर, त्यो यो पछि त्यो त खतरा हो सर।
गरिस्?
ल राम्रो भयो। न्यु इयरमा आउँछ मेला हेर्न है।
हजुर, त्यतै भेटौँ ल।
ल राम्रोसँग घर जाऊ।
Bye bye guys, bye bye गर। सो यो केन्द्र थियो, हामी यसलाई छोडेर हामी लाग्दैछौँ।
कस्तो लागिरहेछ
हामी सिमलटारी बजारलाई छोडेर अगाडि बढिसकेका छौँ।
त्यो बेला हामी जिरो।
र यो कुन हाइवे रे सर?
यो चाहिँ
यहाँ चाहिँ छत्रदेव इन्जिनियरिङ वर्कसप भन्ने रहेछ, यहाँ बाइकहरू बनाउन सक्नुहुन्छ।
यो हाइवे चाहिँ मदन भण्डारी राजमार्ग,
ए मदन भण्डारी आइसक्रिम खाने कार्यक्रम मदन भण्डारी हो।
मदन भण्डारी राजमार्गमा छौँ यति बेला हामी।
ढलहरू बन्ने कार्यक्रम हुँदैछ कोही कोही ठाउँ
सायद मलाई लाग्छ आजको यो हाम्रो यात्रा चाहिँ फ्यान्टास्टिक नै हुनेछ।
हुनेछ।
जीवनमा यात्रा धेरै ठाउँको गर्नुपर्छ।
हजुर
यात्राको क्रममा पनि तपाईँको फ्यान्टास्टिक र मेमोरेबल भन्ने कुरा रहन्छ।
हजुर एकदम
आज चाहिँ हाम्रो चाहिँ त्यही मध्येको एउटा मेमोरेबल नै हुन्छ होला।
त्यही मध्येको एउटा आज पनि हो। हामी टिचरको लागि एक वर्ष कठिन हुन्छ र आज यो एक 80 साल चाहिँ लगभग टिचिङको लागि हामीले बिदाई गरियो,
कक्षा 10लाई हामी पार गराएका छौँ र आशा छ गत वर्षभन्दा राम्रो नतिजा आउँछ भन्ने।
पार गराएका छौँ। यता माथिबाट हामी माथि गइन्छ।
Zero level,
These are the beautiful ladies.
that's beautiful Paris.
हाम्रो मिना गइसक्यो साथीमा।
त्यति बेला हाम्रो विद्यार्थी भेटिएको अवस्था।
नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते। सहित तेरो भिडियो भाइरल भएको छ हेरेस् है बिदाईको बोलिकन।
ल यता यता अगाडि के छ, राम्रो भयो?
हजुर।
अनि मिना कहाँ गयो?
What's your name?
मिना त अघि नै हुन्छ।
के हो तपाईँको नाम? मिना गइसक्यो
हजुर।
ल घर जाने मेसो ठिक छ? गाडी भन्ने छ?
नै म त भोलि तमघास।
ए घर टङ्गा छैन।
यतैबाट?
हजुर।
मिना नि
मिनालाई लिन आउनु पर्यो
यता कसले लिन आउँछ तिमीलाई, कि गाडीमा जाने हो?
गाडी।
दाइ छ नि तम्घास होइन?
हजुर।
ओके,
नानी अर्को भन्छ
हजुर।
कसो गर्नु तपाईँले? ठिक गर्नुभयो।
लेख्यो कि नै?
लेखेँ त्यो हिजो यति हेरेको यसो त्यही आज
कि उता 11जना लेख्यो कि नौ?
त्यही आएर लेखिदियो त।
11 हो, सही। अर्को छ।
हजुर।
ल हामी लाग्यो तम्घास जाने हो है।
बाई बाई गर्नु।
Bye bye.
By.
हाम्रो कृष्ण सर चिरागको घर चाहिँ यो हो।
योगा केन्द्रमा
So wonderful. यतातिर पनि शीतल छ त आज होइन? बोका गाइज, बोका बोका,
पानी पर्ने सम्भावना छ गाइस।
यो पाठा गाइज, यो बाख्रा भाइ। भनेपछि त माथितिर त चिसो होला त, यहाँ चाहिँ यस्तो छ।
यसो पानी पर्ने सम्भावना बढी देखिरहेको छु आज।
यो बोर्डिङ होइन सर?
यो बोर्डिङ हो, यो
किसान आवासीय माध्यमिक विद्यालय। ल यो पनि माध्यमिक भयो।
माध्यमिक 10सम्म भएर झरेको, 5सम्म झरेर अहिले फेरि 8मा पलाएको छ।
ए It's a wonderful view. Front साइडमा एकदमै राम्रो। जेउस यो बाटो पिच भएपछि त बबाल भएको छ यार। पहिले त यति धुलो थियो है सर यहाँ।
धुलोले त हैरान पार्छ।
सुरुमा जाँदाखेरि म पुरै हिँड्दै गएको नि त यो बाटो तम्घास।
तपाईँको
हजुरहरू त तम्घासम्म त कहिले हिँड्नु भएन होला यार।
एकपल्ट हिँड्ने सर बर्खाको टाइममा
हो है? ए अँ बर्खामा।
गाडी नआउनु। यति मजा आइरहेछ कि
It's beautiful.
यति मजा आउँदा सायद मलाई गर्लफ्रेन्डसँग बसे जस्तो पो भइरहेछ।
हो?
ल बाबुराम घिमिरे सरको घर चाहिँ यो
ब्युटिफुल हाउस यो हो। ए
बाबुराम
यही विद्युत हो सर हामीले बाल्ने, सामुदायिकको लागि नै यो हामीले बाल्ने होइन होला।
हामीले बाल्ने उता अमराइतिरबाट छ, यो चाहिँ अर्खलङ साइडतिर बोल्ने सब स्टेसन हो।
ए पावर स्टेसन छ यहाँ, स्टेप अप ट्रान्सफर्मर परेको पनि छ यहाँ।
हावा चल्यो सरर डाँडैको पर, मायालुलाई सरर
मजा आयो गाइस। क्या खुल्ला छ यार बाटो त अहिले। यतिखेर हामी फुलबारी।
फुलबारी यो मालिका गाउँपालिकाभित्र नै पर्छ
हजुर।
होला।
बाख्राले यतिखेर बजार डुल्दैछ। केराको बोक्रा सोक्रा पाइन्छ उहाँ, मिठो बोका बसाए त।
बोका
बोका बोका गाइस बोका कस्तो अग्लो हो फेरि यार।
जमुना पारीको गाई।
ए सही नि ब्लक गर्छ त पुरै बाटो बाटो। तिमी र मलाई।
यो।
मोबाइलै भाँगिन्छ यार। हामी यतिखेर राङदोलमा छौँ, राङदोलको चौरमा किसिमै कुद्दैछ, कपाल पनि उडिरहेछ गाइस। एयर एकदमै ठुलो पुलिङ भइरहेछ। त्यो चाहिँ हाम्रो राङदोल।
राष्ट्रिय अहिले हामी रेशम देखाउँछ सबै देखाउनु बाटो हेर्ने कि सायद स्वर्गपुरतिर
सो यहाँ चाहिँ एकदम राम्रो खाजा खाने ठाउँ छ गाइस। जङ्गलको बिच बिचमा। अब तपाईँहरूलाई म भ्याक्सिन पनि देखाउँछु बिच बिचमा। Next bridge is constructed here. चारवटा ब्रिज बन्दैछ हौ यो छल्दी खोलामा। यहाँदेखि खोला छिरे हो यार तम्घास जाँदा हामी।
कम।
नेक्स्ट ब्रिज छल्दी पुलमा आइसकेका छौँ।
अब यसमा गाउँपालिकालाई बिदाई गर्दै
ए रेसुङ्गा नगरपालिका छिर्छ होइन है? इस्मा गाउँपालिकालाई हामीले बिदाई गरेर रेसुङ्गा नगरपालिकाभित्र प्रवेश।
पुल काट्दै
यतिखेर हामी झरना बजारमा छौँ। पूर्वा खोला।
गाइस हामी रेस्टमा छौँ यतिखेर। यो कपाल सपाल सब उडाइदिएछ बाइकमा चिसोले। सो भर्खर रेस्टमा बसिरहेको छौँ, एकदमै चिसो हावा। हामी चाहिँ यहाँ रेस्टमा छौँ अहिले छल्दीमाथि।
ल त्यसो भए म मेसेन्जर हेर्छु, पठाएको त लिउँला नि, के हो र के भयो?
अब हामी चाहिँ लगभग यहाँदेखि त्यही 5-7 किलोमिटर होला तम्घास, कि 10 किलोमिटर हो। आँखा साखा सबै यार चिसोले हावाले सब बर्बाद बनाइसक्यो। सो हामी एकैछिनको रेस्टपछि फेरि यहाँबाट लाग्छौँ, हामी अगाडि बढ्छौँ। अनि त्यसपछि हामी तम्घास पुगेपछि आजको भ्लग तम्घासमा सकिनेछ है। यहाँको यो वातावरणहरू जे होस्, अहिलेको मौसम चाहिँ एकदम हिट छ, तातो छ, पोलिरहेछ हामीलाई यहाँ तलबाट। सो त्यही हो, हामी माथि गएपछि यता माथिको प्लेसहरू देखाउँदै देखाउँदै हामी निस्किरहेछौँ। अब हेरौँ यता कस्तो कस्तो ठाउँहरू पनि छ, धेरै घुमेको होइन, पहिलेभन्दा अलिक चेन्ज भएको छ।
त्यो सेवा भन्ने ठाउँमा छौँ हामी
हामी ट्याक्कै सेवामा छ नि सर,
गाइजहरू, सेवाको टर्निङमा।
टर्निङमा छ। एकैछिन रेस्ट गऱ्यो, एकदम तातो भयो कि होइन। अब हामी निस्किन्छौँ। तमास तमास तमास, बिजी सहर। पछि आएर पसाउला कि अहिले जाने हो? प्लिज पछि दिएन होला, आएर आनन्द दिएन भोलि।